ठुलो यो नेपालको रोग भनेको करप्सन हो, भ्रष्टाचार हो, एकदम भ्रष्टाचार। नेपालको पोलिटिक्सको बारेमा त मैले सुन्नै छोडिदिएको छु। के सुन्ने, विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, चुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन। सरकार बनाउनुहुन्छ एउटासँग मिलेर, अनि भोलिपल्ट तोडेर अर्कोसँग मिलाउनुहुन्छ। सरकारमा तलमाथि पऱ्यो भनेदेखि जेलबाट मान्छे छोड्नुहुन्छ। अदालतले 3 तहले फैसला गरेको मान्छेलाई त दोषी होस् भनेर भनिसकेपछि त्यो व्यक्तिलाई उहाँहरू सत्ताको भागभन्डाका लागि गर्नुहुन्छ। त्यस्तै दोषीको धर्मपत्नीलाई चाहिँ मन्त्री बनाइदिनुहुन्छ, जग्गा पनि दिनुहुन्छ। खालि सत्तामा टिकिरहनको लागि हुनुभन्दा बढी फोहोर काम गरेको देखिन्छ। बाहिरले हेर्दाखेरि त फोहोरै फोहोर काम गरे जस्तो देखिन्छ।